सन्धिदो हतो मन्त्र व्याघ्रचित्तो हतो जप अवैष्णव हतो देश हत श्राद्ध अपात्रकम। जस्तै शास्त्रलाई जसले मान्दैन, जसले शास्त्र चिनेको छैन त्यो अपात्र, त्यो बाउन्ड पनि होइन त्यो, र नीति पनि छैन। जसले नीतिलाई पालना गर्दैन त्यो राज्यले पनि राज्य गर्ने, यो अहिलेको राजनीतिले गर्ने पनि नीति पाल्दैन भनेदेखि त्यो राज्यमा राजनीति गर्नेको काम छैन, अपात्रकम, त्यो पात्र होइन, त्यो अपात्र हो त्यो। किनभनेदेखि कानुन अनुसारको नीति नियम पाल्दैन, शास्त्र अनुसारको कर्म गर्दैन, त्यो अपात्र पनि भयो, अनीति पनि भयो। त्यस कारणले राज्य गर्ने राज्यमा अपात्र छन् जम्मै, पात्र छैन। सत्वगुण कसैमा छैन, तमोगुण र रजोगुण मात्रै छ। सन्धिदो हतो मन्त्र व्याघ्र चित्त हत अवैष्णव हत देव अपात्र, मैले भनेअनुसार त्यो कहिले पनि छैन। एक सत्वगुणी रजोगुणी तमोगुणी, यी मैले अघि नै भने तिनवटा गुण नभएकोमा सत्वगुणी सबै हरायो, तमोगुणीदेखि बाहेक कोही छैन। अब अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्यायम पापाय परपीडनम। 18,000 पुराण मध्येको व्यासले भनेको के छ भनेदेखि परोपकार पुण्यायम, परोपकार गर्नु पुण्य मिल्छ भने परपीडन अर्का दुःख दिनु पाप भर्नु हो, मुख्य कुरा त्यो हो। र पुण्य गर्ने चाहिँ कोही पनि छैन, मै पनि त्यसले त पर्दिनँ होला, म पनि सबै पुण्य गर्न म कहाँ सक्छु। त्यस्तै पुण्य गर्ने कोही पनि छैन, परपीडन अर्कालाई पीडा दिने बाहेक छैन। अब ढाँट्नु, छल्नु, चोर्नु, ढाँट्नु, आफ्नै मै खाउँ मै लाउँ, आफूलाई आफूले कसैले चिनेको छैन, आफैलाई नचिनिकन अर्काको काम गर्न सक्दैन। आफू कस्तो छु भन्ने कुरो आफैले चिन्दैन भनेदेखि अर्कालाई चाहिँ निन्दा गर्ने मान्छे हामी कुनै पनि काम लाग्दैनौँ। राज्यमा पनि त्यही भएको छ, हामीमा पनि त्यही हुन लागेको छ। हामीलाई त्यस्तैले खिच्यो, त्यस्तैले ढाक्यो। र अष्टादश पुराण व्यास व्यासले भनेको कथा जो हो, परोपकार पुण्य कसैमा छैन, पापाय परपीडा, पापलाई युक्त गर्ने, परलाई अर्कालाई पीडा दिने मात्रै छ हाम्रो संसारमा दुनियाँ। र राजनीति गर्नेमा पनि सत्यता छैन, असत्यताले राजनीति गरिरहेको छ। पाप नगर्ने नगरिकन राजनीति हुँदो रहेछ, नढाँटिकन राजनीति हुँदो रहेछ, ढाँट मात्रै फेला पऱ्यो भने अब राजनीतिमा म चाहिँ त पहिला पहिला पनि मैले लेखेको, अहिले त मलाई राजनीति भन्ने सुन्दै सुन्दिनँ म। त्यस कारणले हाम्रा जुन नेताहरू, नेतामा नजाउँ, हाम्रो गाउँमै पनि अब राजनीति गर्ने मान्छेमा धर्म छैन, धर्म सकिया छ। धर्म नभएपछि राजनीतिको केसको अर्थ लाग्दैन। र त्यसमा हाम्रो राजनीति भनेको धर्म पनि चाहिन्छ, धर्म पालना गर्दैन राजनीतिको काम गर्नु छैन।
जो खास चाहिँ धर्मशास्त्रले चाहिँ एउटा परिकल्पना गरेको समाज र अहिले यो एउटा चाहिँ उत्तरार्ध भनौँ न, चाहिँ एउटा जीवनको उत्तरार्धमा आउँदै गर्दाको समाज कति परिवर्तनशील छ, यसले कस्तो खालको हानि गरिरहेको छ
भूतकालमा भएको समयलाई लिन अब वर्तमानले सकेन, भविष्यमा झन् भूतकाल त सम्झिँदै नसम्झिने भइसक्यो, केही पनि सत्यमा छैन, असत्यमा मात्रै छ। भूत भविष्य वर्तमान तिनवटा वर्तमान यति बेला वर्तमान कालमा चाहिँ भूतकालको समयलाई लिइदिया भएदेखि नेपाल यस्तो हुँदैन थियो, हामीमा यति अपगुण आउँदैन थियो, हामी गुणी नै हुन्थ्यौँ, धनी नै हुन्थ्यौँ, हामी यति रोग पनि हुँदैन थियो र अर्काको हामी सेवा पनि गर्नु हामीलाई ज्ञान पनि आउँथ्यो, हामीले गर्न सकेनौँ। नसकेपछि अब भविष्यमा त झन् योभन्दा गलेर जान्छ, यो भूतकालको जस्तो कहिले पनि आउँदैन। सत्वगुणले छोडिसक्यो, तमोगुण मात्रै आएछ।
भनेको राम्रो गुण चाहिँ छैन।
सत्वगुणले छोड्यो, अब तमोगुणले पट्टि ढाक्यो, रजोगुण मात्रै पनि छैन त, तमोगुणमा पट्टि ढाक्यो। मै खाउँ मै लाउँ, मै जितौँ मै राम्रो मै धनी, तर आफूलाई आफूले चिनिया चाहिँ कसैले छैन। आफूलाई आफूलाई नचिनिकन अर्कालाई व्याख्या नगर्नु, मुख्य कुरा त्यो
भनेपछि जस्तो अघि यहाँले राज्यलाई पनि, राज्यको नेतृत्वलाई पनि अलिकति जोड्न खोज्नु भएको थियो, त्यो राज्यको नेतृत्वले नीति बनाउने बेलामा अथवा त्यस्तो काहीँ यहाँबाट चाहिँ सुधार गरेदेखि हुन्थ्यो होला भने तपाईँलाई लागेको?
हो। ओहो, हामी जस्ता बुढापाका अलिकति पढेका लेखेकालाई चाहिँ सहवासी गरेर हामीले जस्तै अघि पञ्चायत पञ्चायत भन्थ्यो नि, 5 जना बसेर छलफल गर्ने, हामी जस्ताले पनि गर्न दिनुपर्छ, पाउनुपर्छ, हामीले पनि दिन पाउनुपर्छ, हाम्रो पनि निर्णय लगेर उहाँ कानुन बन्न सक्नुपर्छ। खै हामीलाई कोही कसैले सोध्दैन, हामीले दिन पाउँदैनौँ, हाम्रा प्रस्ताव राख्न पाउँदैनौँ। हामी उहाँ एक्लै कोठामा आफ्ना कतिवटा टाउके छन्, तिनले राखेको प्रस्ताव हामी पछि पछि लाग्नु परेको छ। अनि खत्तम भन्छ। हाम्रा पनि प्रस्ताव रहनुपर्छ। हाम्रा प्रस्ताव खै न हिन्दू धर्मले मानेको हामीले हिजोदेखि मानेको हामीले मान्न पायौँ, अब न त हामीले गरेको केही पुराना कुरालाई पालना गर्न पायौँ। हामीले पालना गर्न पनि पाएनौँ, हामी आफ्नो निष्ठामा बस्न पनि हामीले पाएनौँ। किन पाउनु? सुन्नुहोस् त, मेरा घरमा कसैलाई भित्र पसेर मैले कसैलाई छोको नखाने मान्छे, तपाईँले जुत्ता लाएर मेरा चुल्हामा जाँदाखेरि म तपाईँदेखि म कहिले खुसी हुन्न, म आफ्नो निष्ठामा बस्न पाइनँ। त्यस्तो कर्पीमा पनि पर्नु पऱ्यो, त्यो नहुनु नहुनु हो। स्वतन्त्रले बाँच्न पाउनुपर्छ, स्वतन्त्रले बाँचेर खान पाउनुपर्छ। आफ्नो दुःख गरेको आफूले स्वतन्त्रले खान पाउनु, तर कर्फ्यूमा हामी बाँच्नु हुँदैन, कर्फ्यूमा बाँच्नु परेको छ।